यसकै बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। र अनि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, त्यसपछि म अगाडि बढ्न चाहन्छु, वचन खोल्न चाहन्छु। परमप्रभु शक्तिशाली परमेश्वर, याहोवे परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमप्रभुले आज हामीलाई फेरि पनि इमानुएल फेलोसिपको यो डिजिटल फेलोसिपमा फेरि पनि तपाईँले हामीलाई राष्ट्र अन्तर्राष्ट्रबाट तपाईँ परमेश्वरले भेला गराउनु भएको छ। तपाईँको उपस्थिति हाम्रो माझमा रहेकोस्, तपाईँ पवित्र आत्माको गाइडेन्स हामीमाथि रहेकोस् र हामी प्रत्येकलाई तपाईँको वचनले सिद्ध तुलाउनु भएको होस् अनि म बिन्ती प्रार्थना गर्दछु प्रभु। जो हामी यहाँ आएका छौँ डिजिटल मार्फत, तपाईँ परमेश्वरको आत्माद्वारा आएका छौँ र तपाईँ आत्माद्वारा बोल्नुहुने परमेश्वर हुनुहुन्छ, किनकि तपाईँ आत्मा हुनुहुन्छ। र अनि परमप्रभु हामीलाई अभिषेक गर्नुहोस्, सुनाउने सुन्ने हामी सबैलाई अभिषेक गर्नुहोस् अनि बिन्ती चढाउँदछु। र कुनै पनि डिस्टर्बेन्सका कुराहरूलाई म येशूको नाममा खारेज गर्दछु र हामीलाई सुन्ने मनहरू दिनुहोस् येशू प्रभुको नाममा, आमेन। एफिसीकै पुस्तकबाट, किनभने मैले त्यो फ्लायर हेर्दाखेरि मैले त्यही नै देखेँ, एफिसी 2:20 भनेर त्यहाँ पास्टर डिलेजुले बनाउनु भएछ। र फाइभफोल्ड मिनिस्ट्रीको चाहिँ यो चाहिँ मुख्य वचनै जस्तो हो। यसरी अब तिमीहरू विदेशी र प्रवासी, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ। वचनले भन्दछ कि विदेशी र प्रवासीको कुरा यहाँ गर्दैन, तर स्वर्गीयको कुरा होइन, स्वर्गीयका कुराहरूको बारेमा कुरा गर्दछ। तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अघि मैले भन्दै थिएँ, हामी चाहिँ विदेशी र प्रवासीको कुरोमा परमेश्वरले हामीलाई सीमित बनाएर राख्नु भएको छैन। जब क्रिस्ट येशू आउनुभयो, उहाँले अनुग्रहद्वारा पुत्रलाई दिनुभयो। तब त्यस पश्चात चाहिँ जब हामीले अनुग्रहको आत्मा पायौँ, पुत्रलाई नै पायौँ र अनुग्रहको आत्मा भनेको पवित्र आत्मालाई तपाईँ र मैले पायौँ, त्यहाँदेखि नै हामी चाहिँ के छौँ? स्वर्गीयका नागरिक भएका छौँ। स्वर्गीयका नागरिक भएका छौँ। परमेश्वरको परिवारका सदस्य भनेको चाहिँ उहाँको छोराछोरी भन्नु जस्तै हो। अनि त्यो परिवार चाहिँ, अनि त्यो घराना भनेछ, तर म परिवार भन्न चाहन्छु है। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र क्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अब यहाँ परमेश्वरको वचनबाट हामीले के देख्दैछौँ भन्दाखेरि एउटा घरको कुरा गरेको छ, एउटा घरको कुरा गरेको छ, एउटा घरानाको कुरा गरेको छ। अनि त्यो घर र घरानाको बारेमा चाहिँ अघि मैले भनिहालेँ, उहाँको परिवारको सदस्य, परमेश्वरको परिवारको सदस्यको बारेमा कुरा गरेको छ। यानि कि अब परमेश्वर र क्रिस्ट येशूले चाहिँ त्यो घरलाई बनाउन चाहनुहुन्छ। अनि हामीलाई फेरि मन्दिरमा पनि दाँजिएको छैन। हामी स्वत स्वर्गीयको सदस्य त भइहाल्यौँ, तर पृथ्वीमा रहँदाखेरि एउटा पवित्र मन्दिरको बारेमा कुरा गर्नुभएको छ। यरूशलेमको मन्दिरको बारेमा कुरा गरेको छैन यहाँ, तर तपाईँ र मलाई जोडेर चाहिँ एउटा पवित्र मन्दिर हुनलाई चाहिँ परमेश्वरले हामीलाई यहाँबाट शिक्षा दिन चाहनुहुन्छ। आज हामी युएसमा छौँ, नेपालमा छौँ, इन्डियामा छौँ, हङकङमा छौँ, युरोपमा छौँ, अस्ट्रेलियामा छौँ, अरब देशहरूमा छौँ, विभिन्न पृथ्वीको कुनै पनि कुनामा छौँ हामी। तर पनि परमेश्वरले के भन्नुहुन्छ? एउटा मन्दिर मात्रै भन्नुहुन्छ है।
दुईटा मन्दिर छैन यहाँ, एउटै मन्दिर हुनलाई दुईटै मन्दिर भनेको छैन, दुईटै पवित्र मन्दिर भनेको छैन। मन्दिर मात्र होइन, तर पवित्र मन्दिरको कुरा गरेको छ। अनि अब पृथ्वीमा चाहिँ पवित्र मन्दिर चाहिँ उहाँले खडा गर्नुहुन्छ र उहाँले खडा गर्नुभएको छ। परमेश्वर र ख्रीष्ट येशूले चाहिँ खडा गरिसक्नु भएको छ। तर बृहत रूपमा चाहिँ हामी बनिँदै जान्छौँ। परमेश्वरको मन्दिर होइन, बृहत हुनको लागि चाहिँ हामी बढ्दै जान्छौँ। अनि त्यसरी नै परमेश्वरले त तपाईँ र मलाई जोड्नु भएको छ। अनि घर बन्नको लागि थुप्रै किसिमको सरसामानहरू हामीलाई चाहिन्छ, धेरै चिज वस्तुहरूको आवश्यकता पर्दछ। त्यस मन्दिरमा पनि तपाईँ र मलाई त्यसरी नै परमेश्वरले उहाँको पवित्र मन्दिर, यो चाहिँ भौतिक रूपले देखिने मन्दिर होइन, तर यो चाहिँ नदेखिने मन्दिर हो। पवित्र मन्दिर नदेखिने किसिमले परमेश्वरले बनाउनु भएको छ। तर जो आत्मामा छ नि, जो आत्मामा चल्छ नि, पवित्र आत्मा अनुसार चल्छ, अनि भित्री आत्मा हो, त्यो भित्री मनुष्यत्वको बारेमा मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, भित्री मनुष्यत्वबाट चल्छ नि, अनि उसले चाहिँ त्यो पवित्र मन्दिरलाई देखेको छ। अनि परमेश्वरले उहाँको त्यो पवित्र मन्दिर बनाउनको निम्ति उहाँले मानिसहरूलाई वरदान दिनुभएको छ है, मानिसहरूलाई वरदान दिनुभएको छ। एफिसी 4:11 हामीले प्राय हामी एपोस्टोलिक र फाइभफोल्ड मिनिस्ट्री अन्तर्गत गर्ने सेवकाई गर्ने सेवकहरूले प्राय यो 5 वरदानको बारेमा कुरा गर्दछ। तर म यहाँ भन्दछु, यो वरदानको कुरा मात्र होइन, यो बोलावटको कुरो मात्र होइन, तर यहाँ चाहिँ निर्माण गर्नेको कुरो, बनाउने कुरोको बारेमा कुनै पनि तपाईँ र मैले विचार गरौँ, कुनै पनि घर बनाउँदाखेरि तपाईँ स्वयंलाई टिमको आवश्यकता पर्दछ। तपाईँले अब युएसमा त तपाईँहरूले बनाइसकेको होइन, पुरै बनाइसकेको कम्प्लिट होइन, बिल्ड भइसकेको घरहरू नै तपाईँहरूले किन्नुहुन्छ। मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। अनि नेपालमा पनि त्यस्तै चलन आइरहेको छ। तर यहाँ चाहिँ प्राय चाहिँ घर बनाउनको लागि चाहिँ यदि कोही मानिसले घर बनाउँदैछु भन्यो भने ऊ आफैले होइन, घर बनाउने मालिकले नै मिहिनेत गर्दछ। अनि उसले नम्बर वानमा इन्जिनियर को राम्रो छ, इन्जिनियरलाई खोज्दछ उसले होइन, इन्जिनियरलाई खोज्छ। अनि त्यसपछि इन्जिनियर स्वयं आफैले गर्दैन, अनि उसले हाम्रो नेपाली भाषामा मिस्त्री होइन, मेसन होइन, मिस्त्रीलाई राम्रो मिस्त्री खोज्दछ। अनि यो भाषा तपाईँ हामीले बुझिहाल्छौँ, राम्रो मिस्त्री, अनुभवी मिस्त्री, सिकारु मिस्त्रीलाई प्रयोग गर्दैन। किन भन्दाखेरि घर बनाउने मालिकले चाहिँ सबैभन्दा सुन्दर घर बनाउन चाहन्छ। जीवनमा एकपल्ट घर बनाउने हो, सबैभन्दा सुन्दर घर बनाउन चाहन्छ जो कहिले पनि। त्यसो हुँदाखेरि उसलाई इन्जिनियरको आवश्यकता पर्दछ, उसलाई मिस्त्रीको आवश्यकता पर्दछ। त्यसै गरी मिस्त्रीमा पनि धेरै हुन्छ है, एउटा हेड मिस्त्री, त्यहाँदेखि वाल मिस्त्री, प्लास्टर मिस्त्री होइन, विभिन्न हुन्छ। अनि त्यहाँदेखि इलेक्ट्रिसियन, त्यहाँदेखि अरू प्लम्बिङ होइन, प्लम्बर्सहरू, त्यहाँदेखि लेबर्सहरूको इत्यादि कुराहरूको आवश्यकता पर्दछ। अनि कार्पेन्टर पनि चाहिन्छ तपाईँहरू मलाई होइन। अनि जब एउटा मानिसको घर बनाउनलाई यति धेरै कुराहरू चाहिन्छ भने यहाँ त स्वर्गीय घर बनाउनु, स्वर्गीय घरको बारेमा प्रेरित पावलले एफिसीका मण्डलीहरूलाई लेख्दछ है। अनि यो वचन चाहिँ तपाईँ र मलाई पनि हो। अनि बनिनुपर्ने कुराहरू छ, अनि बनिँदै जानुपर्ने कुराहरू छ। तर आज जुन आज तपाईँ र म बनिनुपर्छ नि, आज हामी स्टममा आएका छौँ है। हामीले डिजिटल फेलोसिप भन्छौँ होइन, डिजिटल फेलोसिपमा तपाईँ र म आएका छौँ। आज तपाईँ र म बनिनुपर्छ है। बनाउन आउनुभएछ परमेश्वर, परमेश्वरले बनाउनुहुन्छ, साइजमा ल्याउनुहुन्छ। अनि त्यहाँदेखि संसारको मान्छेलाई एकचोटि म त्यो फेरि फर्केँ, संसारको मानिसलाई एउटा घर बनाउँदा त्यत्रो टिमको आवश्यकता पर्दछ। अनि यहाँ त स्वर्गीयको कुराहरू, संसारको घर बनाउँदाखेरि धेरै मिस्टेक हुन्छ। सुरुमा थाहा हुँदैन घर मालिकलाई, पछि गएर होइन, ए फलाना इन्जिनियरले यहाँ मिस्टेक गरेछ, ओ त्यो मिस्त्रीले त्यहाँ, यो वाल मिस्त्रीले त्यहाँ गरेछ, यो जग बनाउने मिस्त्री, अनि त्यहाँदेखि ढलान गर्ने मिस्त्री, त्यहाँदेखि अनि के भन्छ डन्डी कस्ने मिस्त्री, अनि कार्पेन्टरले, त्यो काठ मिस्त्रीले सबै यहाँ मिस्टेक गरेछ नि। पहिला सुरुमा त कति सुन्दर लागिरहेको थियो मेरो घर, सबै बिगारिदिएछन्। जुनै घरको मालिकको पनि कम्प्लेन त्यही नै हुन्छ होइन। पहिला सबै बनाए जस्तो लाग्छ, सबै सुन्दर भयो जस्तो लाग्छ। कतै हामीले परमेश्वरको मण्डली बनाउँदै गरेको त त्यस्तो छैन। हामी पास्टरहरूले नि सोच्नुपर्छ क्या है, हामी एपोस्टलहरूले पनि सोच्नुपर्छ, प्रेरितहरूले पनि सोच्नुपर्छ, अगमवक्ताहरूले, प्रचारक, यो पाँचवटा वरदान छ नि, हेर्नुहोस् है, प्रेरित, अगमवक्ता, प्रचारक, प्रचारक यो हो, अनि यो पास्टर, यो शिक्षक है। बुझ्नको लागि सजिलो हामीलाई पाँचवटा औँलालाई सम्झ्यो भने पाँचवटा वरदान, एफिसी 4:11, यसो हात उठाएर यसो गर्नुहोस् त होइन, यो चाहिँ एफिसी 4:11लाई सम्झिनुहोस् है त। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक है, कान्छी औँला शिक्षक। यो मैले तपाईँलाई किन भने नि, अब यो सबै अहिले गहिराइमा म जान सक्दिनँ, आज विशेष विषयवस्तु अर्को भएको कारणले गर्दाखेरि। तर अब यो प्रेरित हेर्नुहोस् है, योसँग मिल्छ, योसँग मिल्छ, योसँग नजिक हुनसक्छ, कान्छी औँलासँग नजिक हुनसक्छ। तर यो चारवटा औँलीहरू चाहिँ एकअर्कामा यसो मिलेर बस्नु चाहिँ सक्दो रहेछ टाँसिएर, तर कुराकानी गर्नु अलिकति नसक्ने अवस्थामा छ है। छुने, यसो यसो गएर टच गर्ने होइन, नजिक हुने चाहिँ यस्तो नजिक, यस्तो नजिक हुनुलाई चाहिँ अलिक सक्दैनन् यिनीहरू एकअर्कामा। अनि यो बुढी औँलाको एउटा काम छ है, सबैलाई मिलाएर होइन यसरी ढाड्न सक्छ। अनि यसो मिलाएर यसो गरेपछि के हुन्छ, खाना मिठो हुन्छ है। खाना चार औँलाले टिप्नुहोस् त, चार औँलाले टिप्नुहोस्, आउँदैन, यसो गर्नुपर्छ है, कति अप्ठ्यारो, यसो गर्नुपर्छ। बुढी औँला छैन भने अनि के हुन्छ, डुँडे हात भन्छ होइन। यो बुढी औँला छैन भने डुँडे हात भन्छ। तर अब बुढी औँला छ भने अब यसो गरेर यसो टिपेर खानामा मद्दत हुन्छ है, ठुलो मद्दत हुन्छ। अनि हामीले खाना खान्छौँ। बिचरा गोरा जातिहरूलाई त थाहै छैन, चमिचले मात्रै खान्छन्। वरदानहरूको बारेमा अब गोरा जातिहरूलाई मजाले सिकाउनु सजिलो हुन्छ यो है। अब यहाँ यो किन कुरा गरेँ भन्दाखेरि यो टिम हो, परमेश्वरले बनाएको टिम हो। यति मात्र होइन, थुप्रै टिम छ परमेश्वरको राज्यमा, धेरै धेरै व्यक्तिहरू पर्दछ। तर अहिले हामीलाई सजिलो बुझ्नको लागि मात्र। अब प्रेरितहरूले के गर्दैछन्, अगमवक्ताले के गर्दैछन्, प्रचारकले के गर्दैछन्, पास्टरले के गर्दैछ र शिक्षकले के गर्दैछन्? साँच्चै नै हामीले परमेश्वरको घरानालाई बनाउँदैछौँ कि छैन? जिम्मा यी पाँच वरदानहरूलाई चाहिँ स्योर, 100% स्योर छु म, यी वरदानहरूलाई चाहिँ मण्डली निर्माण गर्नको लागि परमेश्वरले बोलाउनु भएको हो है। मण्डली निर्माण गर्नको लागि, निर्माण गर्दाखेरि हरेकको कर्तव्य अलग अलग हुन्छ, हरेकको कर्तव्य अलग हुन्छ। अनि हरेकको कर्तव्यलाई चाहिँ आदर गर्नुपर्छ। हामीले हरेकको बोलावट र वरदान र अनि उसको कलालाई हामीले आदर गर्नुपर्छ। विरोध गर भनेर काहीँ पनि परमेश्वरको वचनले भन्दैन। परमेश्वरको बोलावट र परमेश्वरको काम र परमेश्वरको वरदानलाई विरोध गर भनेर बाइबलमा, पवित्र शास्त्रमा काहीँ पनि तपाईँले पाउनुहुन्न। तर मद्दत गर भन्छ, एक अर्कालाई सहायता गर भन्छ। अनि अब यी पाँच वरदान भएका मानिसहरूले आज परमेश्वरको मन्दिरलाई कसरी बनाउँदैछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो।
त्यो चाहिँ हामीले जान्न आवश्यक छ। र म तपाईँहरूलाई पहिलो कोरिन्थीको पुस्तक खोल्न गइरहेछु। 3 अध्यायको 10 पदलाई पढ्न चाहन्छु, सबै पढ्न चाहन्न। यो यसबारेमा पनि हामीले धेरै सिकिसकेका छौँ, सुनिसकेका छौँ। यसरी मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। वचनले हामीलाई यहाँ क्लियर दिएको छ। पहिलो कोरिन्थी 3 अध्यायको 10 पद ले र 11 पदले हामीलाई क्लियर भनेको छ। अब प्रेरित पावल चाहिँ जब साउल हुँदाखेरि मण्डलीलाई सताउँथ्यो, तर जब ऊ कन्भर्ट भयो परमेश्वरमा, ख्रीष्ट येशूमा ऊ चाहिँ कन्भर्ट भइसकेपछि, येशूलाई स्वीकार गरिसकेपछि, जब आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा लिइसकेपछि पावल, के अरे, साउल चाहिँ पावल भएको कुरा हामी सुन्दछौँ, होइन? अनि पावललाई चाहिँ के कुरामा बोलाइएको थियो भन्दाखेरि प्रेरित हुनलाई बोलाएको थियो। कसको प्रेरित भन्दाखेरि ख्रीष्टको प्रेरित हुनलाई बोलाएको थियो। अब ख्रीष्ट येशू स्वयं चाहिँ स्वर्गीयमा हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि येशूलाई चाहिँ कुनै एउटा व्यक्तिको आवश्यकता परिरहेको थियो। किन भन्दाखेरि 12 प्रेरितहरूले चाहिँ के गर्यो भन्दाखेरि अन्य जातिभन्दा पनि यहुदी जातिहरूमा मात्रै काम गर्न रुचाए। अनि त्यस पश्चात चाहिँ फेरि अनि परमेश्वर र ख्रीष्ट येशूले के गर्नुभयो? सावललाई बोलाउनु भयो है। अयोग्य व्यक्तिलाई, योग्य भएर बोलाएको होइन सावललाई, अयोग्य व्यक्ति, मण्डलीलाई सतावटमा पुर्याउने, सतावट गर्ने र मण्डलीलाई कष्ट दिने, दुःख दिने र हत्या गर्ने जस्तो व्यक्तिलाई चाहिँ परमेश्वर र ख्रीष्ट येशूले चुन्नुभयो। कहाँ भन्दाखेरि दमस्कसका मण्डलीहरूलाई सताउन जाँदाखेरि बाटो बिचमा महान र शक्तिशाली येशूवा मसीहले सावललाई पावल बनाउनु भयो है। यो सबै कुरा म भनिराख्न मलाई समय छैन, तपाईँहरूलाई पनि थाहा छ यो कुरा है। जब ऊ परिवर्तन हुन्छ नि, जब ऊ परिवर्तन हुन्छ अनि ख्रीष्टको उपस्थितिलाई लिएर आउन थाल्छ, अनि त्यो चाहिँ प्रेरित हो है। जसले ख्रीष्टको उपस्थितिलाई ल्याउँदैन नि, त्यो प्रेरित होइन। यो चाहिँ याद गर्नुपर्छ तपाईँ र मैले चाहिँ। जसले ख्रीष्टको उपस्थितिलाई लिएर आउँदछ, जसले ख्रीष्टलाई मान्यता दिन्छ, ख्रीष्टलाई शिरको रूपमा प्रस्तुत गर्छ, जो व्यक्तिले ख्रीष्टलाई भन्दा आफूलाई र आफ्नो शिक्षालाई प्रस्तुत गर्छ नि, त्यो व्यक्ति प्रेरित होइन। याद गर्नुहोस्, प्रेरित त भन्छ होला, होइन, अगमवक्ता नि भन्छ होला, प्रेरित भन्छ, अगमवक्ता भन्छ होला, तर वास्तवमा त्यो होइन। जसले आफूलाई उचाल्छ नि, होइन, आफूलाई उचाल्ने तरिकाले, अनि त्यहाँदेखि आफ्नो शिक्षालाई उचाल्ने तरिकाले जो मान्छे आउँछ नि, त्यसरी इज्जत यदि तपाईँहरूमा माग्नु खोज्छ भने, माग्नु आउँछ भने त्यो व्यक्ति प्रेरित होइन, त्यो व्यक्ति अगमवक्ता होइन, तर उसकै आफ्नै पेटको खातिर उसले त्यो काम गरिरहेको छ। तर सच्चा प्रेरितहरूले, साँचो प्रेरितहरूले चाहिँ ख्रीष्टलाई उचाल्छ है, ख्रीष्टलाई प्रस्तुत गर्छ। बरु आफू आफ्नो नामै हटाउन चाहन्छ उसले, होइन। म भन्ने कुरो पावल प्रेरितले गलातीको मण्डलीलाई लेख्दछ नि 2:20 होइन, म भन्ने कुरालाई चाहिँ मार्न चाहन्छ प्रेरितहरूले, दबाउन चाहन्छ म भन्ने कुराहरूलाई, अनि दबाएर चाहिँ ख्रीष्टलाई निकाल्न चाहन्छ, ख्रीष्टलाई प्रस्तुत गर्न चाहन्छ। अनि त्यस्तो उदाहरणीय जीवन लिएर आउनेहरू चाहिँ साँचो प्रेरित हो। तर कोही कोही चाहिँ अब सुरुवातमा बेबी प्रेरितहरू पनि हुन्छ है, उनीहरू चाहिँ झुट्टा होइन फेरि, बेबी प्रेरितहरू भर्खर अब प्रेरित कलिङ थाहा पाएर बढ्दै गरेको अवस्थामा हुन्छ, प्रेरितहरू अगमवक्ताहरू हुन्छ। अनि त्यस्तै बेला चाहिँ अब टिचिङहरू अलिकति होइन हल्लिने खालको हुन्छ है, एरर टाइपको हुन्छ, रङ हुनु जान्छ। तर यसको मतलब ऊ सत्य होइन भन्नु खोजेको होइन। त्यो उसले सिकाएको कुरामा रङ भयो भने ऊ चाहिँ असत्य प्रेरित भनेर भन्नु मिल्दैन। सत्य नै प्रेरित हो, तर उसले सिक्दैछ, बढ्न सिक्दैछ, अगाडि क्रिस्टको राज्यलाई अगाडि बढ्न सिक्दैछ, क्रिस्टको मण्डलीलाई निर्माण गर्न उसले सिक्दैछ। याद गर्नुपर्ने कुरो तपाईँ र मैले याद गर्नुपर्ने, कोही पनि के भन्छ हामीले त्यो मिस्त्रीले चलाउँछ नि, हामी चाहिँ करौती पनि भन्छौँ, आरा पनि भन्छौँ होइन, करौती आरा। कसैले पनि एकैचोटि चलाउन जान्दैन र उसले फर्निचर कुनै पनि कुर्सी बनाउन जान्दैन एकैचोटि, वान्स छैन, वान्समै जान्दैन उसले। उसले हजारचोटि प्र्याक्टिस गरेको हुन्छ, हजारचोटि सिकेको हुन्छ। अमेरिकामा प्लेन बनाउने होइन निर्माता राइट ब्रदर्सहरूले पनि एकैचोटि प्लेन उडाएन, सयौँचोटि फेल भइसके पश्चात मात्रै प्लेन उडाउन सक्यो उनीहरूले है। त्यो पनि धेरै होइन, धेरै घन्टा उडाउन सकेनन्। अहिलेको प्लेनहरू होइन 15-16 घन्टा उडिरहेको हुन्छ, उनीहरूले 1 घन्टा पनि उडाएन होला, 10-15 मिनट उडाएर फेरि तलै आइगयो होइन। अब यहाँ याद गर्नुपर्ने कुरो, परमेश्वरले कसैलाई पनि यो 5 बोलावट र वरदानहरू दिएको व्यक्तिहरू सुरुवातमा सबै के भन्छ आर्किटेक्टन होइन, आर्किटेक्टन ग्रिक भाषामा आर्किटेक्टन भनेको चिफ कन्स्ट्रक्टर होइन, मास्टर बिल्डर अनि शिल्पकार होइन, नेपालीमा शिल्पकार, एकदमै निपुण शिल्पकार हुँदैन, कोही पनि हुँदैन। तपाईँ र मैले यो सोच्नु हुँदैन। तर ऊ चाहिँ त्यसको लागि बोलाएको रहेछ है, उसलाई चाहिँ त्यो कामको लागि बोलाएको रहेछ है, उसले चाहिँ सिक्दै रहेछ है भनेर तपाईँले र मैले लिनुपर्छ। अनि सजिलो हुन्छ, पचाउनु सजिलो हुन्छ। अनि त्यस्तो व्यक्तिहरूले चाहिँ येशू मसीहको नजिकमा रहेर र पवित्र आत्मामा रहेर सिक्दै जानुपर्छ। अनि सिक्ने कहाँबाट भन्दाखेरि जो अगाडि बोलाएको छ होइन, जसलाई अगाडि बोलाएको छ, जसलाई अगाडिदेखि नै प्रेरितको काम गरिरहेछ, अगाडिदेखि नै अगमवक्ताका होइन बोलावटको काम गरिरहेको छ, अनि त्यसै गरी प्रचारकको काममा बोलाएको छ, अनि त्यसरी पास्टरको काममा र शिक्षकको काममा बोलाएको छ। ती व्यक्तिहरूद्वारा चाहिँ सिक्नुपर्छ, चेलापनमा जानुपर्छ। ऊ एकचोटि नै गुरु हुनु खोज्यो भने चाहिँ समस्या हुन्छ। पृथ्वीमा कसैलाई तिमीहरूले गुरु नभन्नु भन्ने छ यस कारणले। अनि हामी चाहिँ गुरु हुनु खोज्ने होइन, तर हामी चाहिँ बोलावट अनुसार चल्नु खोज्ने व्यक्ति हुनुपर्दछ। यहाँ धेरै समस्या हुने कारण चाहिँ के हो? म तेरो गुरु हो, त मेरो चेला हो, मेरो अधीनमा बस्नुपर्छ, मैले भनेअनुसार तैँले गर्नै पर्छ। त्यसैले त हो नि मण्डली भाँडिएको, मण्डली फुटेको। तर परमेश्वरले यी 5 वरदान भएका व्यक्तिहरूलाई चाहिँ मण्डली फुटाउन, मण्डली चर्काउनलाई बोलाएको होइन। आजको वचनले चाहिँ के भन्दछ? निर्माण गर्नका लागि। अघि हामीले पहिलो कोरिन्थी 3 अध्यायको 10 र 11 पदलाई हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ निर्माण गर्नको लागि होइन, एकदमै के भनेछ भने निपुण कारिगर। यहाँ पावलले भन्छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले भनेको छ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। अनि अर्को वरदानले चाहिँ घर बनाउँदै जाने कुराहरू छ। जग बसाल्नको लागि चाहिँ नम्बर 1 चाहिँ प्रेरित हो र अगमवक्ता। एफिसी 2:20 फेरि यहाँ अगमवक्तालाई पनि जोडेको छ। अनि यी दुई वरदान र बोलावट भएको व्यक्तिहरूले चाहिँ जग बसाल्ने काम गर्दछ। अनि जग बिनाको घर हुँदैन, कुनै पनि घरमा जग चाहिँ बसालिँदछ। त्यस कारणले गर्दाखेरि यी 5 बोलावट भएका व्यक्तिहरूलाई चाहिँ मण्डली या परमेश्वरको पवित्र मन्दिर निर्माण गर्नको लागि चाहिँ परमेश्वरले बोलाउनु भएको छ। र यी व्यक्तिहरूलाई नै परमेश्वर येशूवा मसीह र अनि पवित्र आत्माले चाहिँ मिलेर यी व्यक्तिहरूद्वारा परमेश्वरले आफ्नो पवित्र मन्दिर बनाउनुहुन्छ। देख्दाखेरि, प्रत्यक्ष देख्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टर अनि शिक्षकहरू देखिन्छ, तर वास्तवमा भित्र प्रेरितको भित्र हृदयमा चाहिँ परमेश्वर र ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि अगमवक्ताको पनि, प्रचारकको पनि, अनि पास्टरको पनि, अनि शिक्षकको हृदयभित्र चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि बनाउने चाहिँ उहाँ नै हो। तर हाम्रो आवश्यकता परेको, प्रेरितहरूको आवश्यकता परेको हो त्रिएक परमेश्वरलाई, र अनि अगमवक्ताको आवश्यकता परेको त्रिएक परमेश्वरलाई, अनि प्रचारकको, पास्टरको, शिक्षकको आवश्यक परेको त्रिएक परमेश्वरले। हाम्रो यो शरीर होइन, प्रत्यक्ष शरीर चाहिँ परमेश्वरलाई आवश्यकता छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले बोलावट र वरदान हामीभित्र हालिदिनुहुन्छ है। बाहिर हामीले लाउने लुगाहरूमा होइन बोलावट र वरदान, उहाँले त्यहाँ हाल्नुहुन्न। हामीभित्र, आँखामा पनि होइन, मैले अस्ति नै भन्दै थिएँ, आँखामा नि होइन, कानमा पनि होइन, नाकमा पनि होइन, मुखमा पनि होइन, यो विवेकमा पनि होइन, तर भित्रका हृदयमा हाल्नुहुन्छ उहाँले त्यो बोलावट र वरदानहरू भित्र। अनि त्यसलाई अस्ति हामीले भन्दै थियौँ इनर मेन, भित्री मनुष्यत्व, भित्री मानिस भनेर हामीले सिकेका थियौँ। योभन्दा अगाडिको क्लासमा हामीले त्यो सिकिरहेका थियौँ। अब यहाँ बुझ्नुपर्छ तपाईँ र मैले, यी 5 वरदान भएका या बोलावट भएका व्यक्ति हामी भन्छौँ। यी 5 व्यक्तिहरूले चाहिँ, यो 5 बोलावट र 5 वरदान भएका व्यक्तिहरू, अनि यो चाहिँ भनेको पृथ्वीमा पाँचवटा मात्रै छन् भन्नु खोजेको होइन, हरू भनेको छ अझ त्यहाँ है। एफिसी 4:11 प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू बनुन् भनेको छ है। धेरैजना, धेरै पृथ्वीमा धेरैजना छन् प्रेरितहरू, धेरैजना अगमवक्ताहरू छन्, धेरै प्रचारक छन् र पास्टरहरू धेरै छन् र शिक्षकहरू धेरै छन्। जति अहिले हामी पास्टर पृथ्वीमा कति छ होला भनेर सोध्छौँ भन्नुहोस् त, धेरै पास्टरहरू छ होइन, धेरै मण्डली भवन छ, त्यो मण्डली भवनमा पास्टर चाहिन्छ, धेरै पास्टरहरू छन्। अनि यो पनि बुझ्नु आवश्यक छ, हरेक मण्डलीमा प्रेरित छ है। यसो गर्नुहोस् न है, भिडियोमा हुनेहरूले यसो गर्नुहोस् न, प्रेरितहरू छन् होइन, अगमवक्ताहरू पनि छन्, हरेक मण्डली भवनमा छन्, जहाँ सङ्गति हुन्छ। खाली भवनमा चाहिँ छैन फेरि, खाली भवनमा अगमवक्ताहरू छैनन्, प्रेरित पनि छैनन्। जुन भवनमा परमेश्वरको मानिसहरू आउँछन् नि, त्यहाँ प्रेरित छन्, अगमवक्ताहरू छन्, नचिनिएका मात्रै हुन्। अब यो तिनवटा कुरा चाहिँ देखिहाल्नुहुन्छ तपाईँले, प्रचारक देखिहाल्नुहुन्छ, पास्टर, शिक्षक तपाईँले देखिहाल्नुहुन्छ होइन भवनमा। तर यी दुई वरदान पनि छन् है, नदेखेका मात्रै। अनि जति पास्टर छ त्यति धेरै प्रेरितहरू छन् यो पृथ्वीमा, जति धेरै प्रचारक छ त्यति धेरै अगमवक्ताहरू पनि छ। बुझ्नुहोस् है यो कुरो चाहिँ, धेरै धेरै छन्। तर धेरै मध्येमा परमेश्वरको मण्डली निर्माण गर्नको लागि कतिले बुझेका छन्, त्यो बुझ्ने व्यक्तिहरूले चाहिँ तपाईँ र मलाई बनाउँछ। त्यो बुझ्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई र मलाई बनाउँछ, निर्माण गर्छ। अनि त्यो निर्माण भनेको भवन बनाएको जस्तो निर्माण होइन, तर भित्री तपाईँको त्यो मनुष्यत्व छ नि, मनुष्यत्व भनेको हृदय होइन है, भित्री आत्मा क्या, तपाईँको आत्मा मानिस। अस्ति नै सिकाइसकेको छु तपाईँलाई, त्यो भित्री मानिस चाहिँ, भित्री मानिस म भन्नुहुन्छ नि होइन, म यस्तो हुँ भन्नुहुन्छ नि, त्यसलाई चाहिँ ठिक पार्नुपर्छ क्या तपाईँले है। तपाईँ स्वयं पहिला तपाईँ स्वयंले ठिक पार्नुपर्छ, नत्र भने प्रेरितले सक्दैन। यहाँ तपाईँले चाहिँ अनुमति दिनुपर्छ प्रेरितहरूलाई, यहाँ तपाईँले चाहिँ प्रेरितहरूलाई अनुमति दिनुपर्छ।
आज जति पनि हामी डिजिटल फेलोसिपमा आएका छौँ, राष्ट्र अन्तर्राष्ट्र देश विदेशबाट आएका छौँ, हामी त तपाईँ सबैलाई म यही भन्न चाहन्छु, भित्री तपाईँको मानिस बनिनु आवश्यक छ है, छ है, छ है, पुरै बनिसकेको छैन है, भित्री तपाईँको त्यो मानिस चाहिँ बनिनुपर्छ। अनि यो चाहिँ मेरो भनाइ होइन, परमेश्वरको भनाइ हो। जबसम्म हामी बनिनु मान्दैनौँ नि, तबसम्म परमेश्वरले उठाउनुहुन्न तपाईँलाई। उठाउनुको मतलब स्वर्गीय पुग्नु होइन, येशूमा सुत्नु मात्र होइन। सुतेपछि ऊ स्वर्ग गयो कि गएन अहिले हामीलाई थाहा हुँदैन। पास्टरले त भनिदिइहाल्छ नि, कोही मान्छे सुत्यो भने आत्मा माथि। तर त्यो आत्माले येशूलाई नै आदर गरेको छैन भने माथि आदर हुन्छ उसको? हुँदैन, ऊ जाँदैन। हो, त्यो भित्री मानिस चाहिँ आज बनिनुपर्छ। त्यो बनाउनको लागि चाहिँ परमेश्वरले यी 5 वरदानहरू दिएको छ है। यो तिनवटा मात्रै होइन है, अनि दुईटा वरदानको अझै धेरै आवश्यकता पर्छ। अनि यो दुईटा वरदान चाहिँ अझै ख्रीष्ट येशूले मण्डलीलाई भन्नुभएछ प्रेरित पावलद्वारा, यी दुईटा चाहिँ त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ भनेको छ यहाँ वचनले। यो निर्माण गर्ने व्यक्तिहरू चाहियो। यो दुई व्यक्ति जो बोलावटमा इमानुएल फेलोसिपमा प्रेरित हुनु पर्यो, अगमवक्ता हुनु पर्यो। यो तिनवटा त छँदैछ। अब यो सबै भएपछि के हुन्छ? मण्डली सिद्ध हुन्छ। अनि यी 5 बोलावट भएका व्यक्तिहरूले र वरदान भएकाहरूले इमानुएल मण्डली, इमानुएल फेलोसिपका विश्वासीहरूको भित्री मनुष्यत्वलाई बनाउँछ। अब म भनेको कहिलेकाहीँ आउने हो, तपाईँहरूलाई बुस्ट गरिरहने। आज सुन्दै हुनुहुन्छ, अलिक तपाईँहरू बुस्ट हुनुभएको छ होइन, बुस्टिङ भइरहेको छ यस घडी। कहिलेकाहीँ हाम्रो जोएल सर आउनुहुन्छ, उहाँले बुस्ट गरिराख्नुहुन्छ। अनि यसरी नै हामी गेस्ट स्पिकरहरू आइराख्छौँ, तपाईँलाई बुस्ट गराइराख्छौँ। तर मेन निर्माण गर्ने व्यक्तिहरू ती इमानुएल मण्डलीमा हुनुहुन्छ। तर हामीलाई चाहिँ परमेश्वरले अगाडि नै बोलाउनु भएको कारणले गर्दाखेरि इमानुएल मण्डलीका अग्रजहरूलाई सहायता गर्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो। अघि पास्टर दिल्ली, पास्टर युसुफले भन्दै हुनुहुन्थ्यो, उहाँले बारम्बार भन्नुहुन्छ, सुरुमा भन्नु भएन, उहाँहरूलाई अप्ठ्यारो लाग्ला, पछि अलिक नजिक भएपछि मलाई उहाँहरूले भन्नुभयो, पास्टरज्यू तपाईँको लागि त हामीले त यसरी प्रार्थना गरेको थियौँ त भन्नुभयो। अनि कसरी गर्नुभएको थियो त सुनाउन त भनेर मैले भने। अनि भन्नु र भन्नुभयो, हाँस्दै भन्नुभयो पास्टर येशूले, हामीले त यसरी भनेको थियो, यदि तपाईँबाटको यो मानिस हो भने ल्याउनुहोस्, होइन भने उतै उतै पठाइदिनुहोस्, फायर भनेर पास्टर युसुफले भन्नुभयो होइन, हाँस्दै भन्नुभयो, फायर नै भने भनेर भन्नुभयो है। अनि पास्टर युसुफको स्वभाव मण्डली पुरा परिवार सबैजनालाई थाहा छ। उहाँ एकदमै परिपक्व हुनुहुन्छ र अनि उहाँ सत्यलाई प्रस्तुत गरिराख्ने व्यक्ति हुनुहुन्छ। सत्य कुरामा उहाँ बार्गिन गर्नुहुन्न। हो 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 होइन, होमा हो हो हुन्छ उहाँको, होइनमा होइन उहाँको त्यस्तै हुन्छ। होइन होइन होइन, हुँदैन हुँदैन होइन। त्यस्तो व्यक्तिहरूको आवश्यकता पर्छ मण्डलीमा। हेर्नुहोस्, असत्यलाई पनि सत्य हो भनिदियो भने त मण्डली सकिगयो नि। अनि उहाँ चाहिँ सत्यको खाँबोको रूपमा हुनुहुन्छ। अनि पास्टर दिल्ली पनि हुनुहुन्छ होइन, पास्टर दिल्ली पनि सत्यको खाँबो हुनुहुन्छ। पास्टर दिल्लीले चाहिँ तपाईँलाई सुमसुमाउँदै होइन बनाउनुहुन्छ है, उहाँले पनि तपाईँहरूलाई है बनाउनुहुन्छ। यसरी परमेश्वरले वरदानहरू दिनुभएछ, उहाँलाई बोलावट दिनुभएछ, उहाँहरूले बनाउनुहुन्छ। अनि अब हामीलाई चाहिँ परमेश्वरले अगाडि बोलाउनु भएको थियो र त्यस वरदानमा हामीलाई चलाइराख्नु भएको थियो। त्यो कारणले गर्दाखेरि परमेश्वरले तपाईँहरूको बिचमा ल्याउनु भएको हो मलाई। त्यो बेला मैले तपाईँहरूलाई केही गर्न सकिनँ, किनभने मैले अवस्था हेर्दाखेरि मैले त्यो अवस्थामा मैले प्रचार जुन परिपक्वताको प्रचारहरू गर्नु पर्थ्यो मैले गर्नु सकिनँ, किनभने खाँदिलो कुराहरू डाइरेक्ट दियो भने पच्दैन थियो त्यो बेला। तर अहिले पचाउने भइसक्नु भएको छ। अबको दिनहरूमा खाँदिलो कुरो होइन, अलिक गहकिलो कुरो, अलिकति हड्डी जस्तो कुराहरू चपाउन सक्ने वस्तुहरू आउँछ तपाईँहरूको जीवनमा, किनभने अब चाहिँ तपाईँहरूले पचाइसक्नु भएको छ, जो चाहिँ एपोस्टोलिक एन्ड प्रोफेटिक मुभमेन्टमा तपाईँहरू आइसक्नु भएको छ। अनि यस कारणले गर्दाखेरि म विश्वस्त छु यो काम तपाईँहरूको जीवनबाट हुन्छ है, पास्टरहरूको जीवनबाट हुन्छ, पास्टर येसु, पास्टर दिल्ली, अरू एल्डर्स बाउहरू, त्यसै गरी मण्डली परिवारद्वारा पनि यो काम हुन्छ। तर मूलभूत कुरो चाहिँ आज यही नै भन्न चाहन्छु कि तपाईँको भित्री मनुष्यत्व चाहिँ कस्तो छ जाँच गर्नुपर्छ तपाईँहरू मैले है, जाँच गर्नुपर्छ। हिब्रूको पुस्तकले भने जस्तै आफूलाई जाँच्नुपर्छ, अरूलाई होइन, आफूलाई जाँच्नुपर्छ। भित्री मनुष्यत्वमा चाहिँ कस्तो छ त तपाईँको अवस्था, त्यो चाहिँ बुझ्नुपर्ने आवश्यक छ आज तपाईँले है। म एउटा यहाँ वचन एउटा खण्ड हेर्छु, लगभग अब म सक्नतिर नै गइरहेको छु। वचन तयार गरे अनुसार चाहिँ अझै यो त धेरै लामो जाने रहेछ, तर एउटा कुरा म तपाईँलाई भन्दै अनि एक दुईवटा वचन खण्डहरू हेरेर अन्तिम गर्न चाहन्छु। फिलिपी 3:9, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो क्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। अब यहाँ मैले चाहिँ मुख्य एउटा वचनलाई कोट गरेँ, सम्पूर्ण रूपले चाहिँ होइन म उहाँमा भएको पाइन सकौँ भन्ने जुन यो शब्द छ, यो वचन छ, यो वचन चाहिँ यो वचन अनुसारको तपाईँको भित्र मानिस चाहिँ छ कि छैन? अब भित्र मनुष्यत्व, तपाईँको भित्री रूप, बाहिर रूपमा तपाईँ ह्यान्डसम हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, तर भित्री तपाईँको हृदय चाहिँ कस्तो छ त? बाहिरको रूप ह्यान्डसम जस्तै होइन, बाहिरको रूप जस्तै ब्युटी जस्तै तपाईँको भित्र हृदय चाहिँ ह्यान्डसम र ब्युटी छ कि छैन? अनि परमेश्वरको नजरमा चाहिँ ह्यान्डसम को हो? परमेश्वरको नजरमा चाहिँ ब्युटी को हो भन्दा पवित्र मण्डली है, पवित्र मण्डली अनि क्रिस्ट येशू होइन, क्रिस्ट येशूमा चाहिँ त्यो सुन्दरता थियो। अब तपाईँको भित्री मनुष्यत्व चाहिँ तपाईँ जस्तो हुने हो कि क्रिस्ट जस्तो हुने हो, यो चाहिँ तपाईँले छुटाउनुपर्छ है। सुरुमै मैले भन्दै थिएँ, तपाईँ बदलिनुपर्छ, तपाईँ चेन्ज हुनुपर्छ। तपाईँ र म चेन्ज हुनु बाँकी नै छौँ भनेर मैले तपाईँहरूलाई सचेत गराइरहेको थिएँ है। तपाईँ र म चाहिँ चेन्ज हुनैपर्छ, परिवर्तन हुनैपर्छ। तर कुन रूपमा हुनुपर्छ भन्दाखेरि फिलिपी 3:9 भन्दैछ, अब भित्री तपाईँको मनुष्यत्व चाहिँ तपाईँ जस्तो भएर जाँदैछ कि क्रिस्ट येशू जस्तो भएर जाँदैछ, यो चाहिँ महत्त्वपूर्ण हाम्रो जीवनमा चाहिँ निर्णय गर्नुपर्ने कुराहरू हुन्। आज तपाईँ कस्तो हुँदै हुनुहुन्छ, कसरी तपाईँ बढ्दै हुनुहुन्छ, कसरी निर्माण हुँदै हुनुहुन्छ? प्रेरितहरूले, अगमवक्ताहरूले, प्रचारक, पास्टर, शिक्षकहरूले कसरी तपाईँलाई बनाउँदै लाँदै हुनुहुन्छ? या तपाईँ बनिन चाहनु नै भएको छैन? एउटा कुरो याद गर्नुपर्ने, यदि तपाईँ बनिन चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई मान्नै हुन्छ, क्रिस्ट येशूलाई मान्नै हुन्छ, पवित्र आत्मालाई मान्नै हुन्छ, तर तपाईँले यी 5 वरदान भएको व्यक्तिहरूलाई इन्कार गर्नुहुन्छ। बनाउनुको लागि म आफै बनिन्छु भन्नुहुन्छ, तपाईँ पवित्र आत्माले आफै मलाई बनाउनुहुन्छ भन्नुहुन्छ। हो, बनाउनुहुन्छ, तर माध्यम छ, प्रेरित माध्यम पवित्र आत्माले बनाउनुहुन्छ। अगमवक्ता माध्यम पवित्र आत्मा, ख्रीष्ट येशू र परमेश्वरले बनाउन चाहनुहुन्छ, त्रिएक परमेश्वरले। अनि त्यसरी प्रचारक, पास्टर, शिक्षकद्वारा, यी पाँच वरदान भएका व्यक्तिद्वारा परमेश्वर, त्रिएक परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तपाईँले आफै सोच्नुहोस् न, कहिले तपाईँले परमेश्वरलाई देख्नुभयो त? देख्नु भएको छैन नि। तर तपाईँको अगाडि को आइपुग्छ? पास्टर आइपुग्छ। केही गडबड भयो भने के हुन्छ भन्नुहोस् त? घर परिवारमा या तपाईँको जीवनमा को आउँछ पहिला? पास्टरै आउँछ त्यहाँ, प्रचारक आउँदैन, पास्टरै आइपुग्छ, किनभने ऊ गोठालो हो नि त। अनि पास्टरले सकेन भने प्रेरितलाई बोलाउँछ, अगमवक्तालाई बनाउँछ, अनि शिक्षकलाई बोलाउँछ। अनि यसरी चाहिँ परमेश्वरले ती व्यक्तिहरूलाई चाहिँ तपाईँको जीवनमा भित्रको मानिसलाई चेन्ज गर्नको लागि, त्यो मान्छेलाई पुरै टोटली चेन्ज गर्नको लागि, किन तपाईँ भनेको र म भनेको त सांसारिक हो नि त, सांसारिक स्वभाव हो नि त, होइन? संसारको कुरो तपाईँ र ममा भरिएको छ नि त। ख्रीष्ट येशू चाहिँ यता बसेको छ, होइन? यहाँ दिमागमा मात्रै बसेको छ, यता बसिसकेको छैन। विश्वास गरिसक्यौँ, ग्रहण गरिसक्यौँ, बप्तिस्मा गरिसक्यौँ, पवित्र आत्मा पनि पाइसक्यौँ, तर दिमागमा मात्रै सीमित भएर बस्नु भएको छ। तपाईँ र म चाहिँ दिमागमा मात्रै सीमित भएर बसेका छ भने कि आँखामा मात्रै, आँखाले यसो पास्टर देखिन्जेलसम्म मात्रै स्वर्गदूत जस्तो, होइन? पास्टर गएपछि राखे भूत जस्तो भएका छौँ कि? अब विचार गर्नुपर्छ है तपाईँ र मैले यहाँ चाहिँ। तपाईँ कस्तो बनिने भन्नुहोस्। यदि तपाईँ स्वर्गमा जाँदै हुनुहुन्छ भने स्वर्गमा एक दिन जानुपर्छ तपाईँ र म, क्रिस्टको अगाडि खडा हुनुपर्छ। अनि क्रिस्टको अगाडि खडा हुँदाखेरि त्यहाँ गुणस्तर चेकिङ हुन्छ, घन्टी लगाइन्छ, साउल भन्छ नि, साउल लाइन्छ। घन्टी यसो नाप्दाखेरि फलानालाई यसरी नाप्दाखेरि यसुले नाप्यो भने अनि यसु जस्तो देखेन भने यसलाई गेट आउट, होइन, यसलाई लगेर फ्याँक्देऊ। अनि फेरि यसरी अर्कोलाई नाप्दाखेरि यसु जस्तै देख्यो भने यस विश्वासयोग्य, भित्र स्वर्गमा छिर भन्नुहुन्छ नि त त्यहाँ त एक दिन। अनि त्यो कस्तो मान्छेलाई भित्र हाल्ने भन्दाखेरि जो भित्री मनुष्यत्वमा परिवर्तन भएको छ, जो भित्रीबाटै चेन्ज भएको छ, भित्रीबाट उसले येशूको स्वभावलाई धारण गरेको छ, होइन, स्वर्गीयको स्वभावलाई धारण गरेको छ। उसले चाहिँ क्रिस्टलाई अनुमति दिएको छ भित्र बस्न र अनि क्रिस्टको जनहरूलाई अनुमति दिएको छ। अनि क्रिस्टभित्र बसेको व्यक्तिले चाहिँ प्रेरितलाई अनुमति दिन्छ, अगमवक्तालाई अनुमति दिन्छ, प्रचारकलाई अनुमति दिन्छ, पास्टर शिक्षकलाई अनुमति दिन्छ। तर जो भित्र चेन्ज हुन चाहँदैन नि, भित्र जसले येशूलाई राखेको छैन नि, ऊ चाहिँ प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टर, प्रचारक, शिक्षकलाई मान्यता दिँदैन। अट, म सबै हो, मलाई सिकाउनु पर्दैन, सक्यो भन्दै हिँड्छ क्या। अनि त्यो चाहिँ के भन्दाखेरि स्वर्गीय स्वभाव होइन, त्यो घमण्डको कुरो हो, घमण्डको कुरो हो, त्यो चाहिँ स्वर्गीय कुरो होइन। अनि यस कारणले म यहाँ भन्न चाहन्छु, तपाईँको भित्री मनुष्यत्वको अवस्था कस्तो छ अहिले त तपाईँलाई परमेश्वरले हेर्नुभयो भने तपाईँ कुन अवस्थामा हुनुहुन्छ? एकछिन सम्झौँ त ल, आज हामीले यसो गर्नुहोस् न, यसो गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, अनि फेरि एकछिनमा यसो गर्नुहोस्, हृदयमा पनि गर्नुहोस् त। परमेश्वरले यो घडी तपाईँलाई हेर्नुभयो भने, तपाईँको भित्री मानिसलाई हेर्नुभयो भने, भित्री मनुष्यत्वलाई हेर्नुभयो भने कुन अवस्थामा देख्नुहुन्छ परमेश्वरले? एकछिन तपाईँले भित्र मनुष्यत्वलाई सम्झे, भित्र आफ्नो मानिस त तपाईँ स्वयं मानिसलाई भित्री मनुष्यत्वमा राखेर यस घडी सम्झिनुहोस् त, साँच्चै तपाईँ परिवर्तन हुनुभएको छ? साँच्चै क्रिस्टलाई तपाईँले आदर गर्नुभएछ? साँच्चै तपाईँले यी पाँच बोलावट भएका वरदान भएका व्यक्तिहरूलाई आदर गर्नुभएको छ, स्वीकार गर्नुभएछ भित्री मनुष्यत्वमा? अनि के तपाईँ भित्र येशू पाइन्छ, होइन? अनि तपाईँ साँच्चै येशूमा, तपाईँ स्वयंले येशूमा तपाईँलाई भेट्नु भएछ? सम्पूर्ण रूप तपाईँ उहाँमा भइसक्नु भएको छ? सम्पूर्ण रूपले तपाईँको भित्री मनुष्यत्व येशूको भइसकेको छ? छैन भने निर्माण हुनुपर्छ। यही कुरालाई निर्माण गर्नको लागि परमेश्वरले प्रेरित र अगमवक्तालाई बोलाएको छ, यही कुरो निर्माण गर्न। किनभने जग चाहिँ प्रेरित र अगमवक्ताले बसाल्छ, त्यसपछि अरू होइन घर निर्माण गर्नेले, अब त्यहाँदेखि घर निर्माण गर्छ, त्यहाँदेखि प्रचारक भयो, त्यहाँदेखि पास्टर अनि शिक्षकहरूले चाहिँ प्राय शिक्षकहरूले निर्माण गर्दै लान्छ तपाईँलाई है। तपाईँको भित्री मनुष्यत्वको अवस्था कस्तो छ, के छ त्यहाँ? क्रिस्ट पाइन्छ? तपाईँ क्रिस्ट येशू जस्तै भइसक्नु भएको छ या भइसक्नु भएको छैन? यदि भएको छैन भने अब तपाईँले चाहिँ तपाईँको जीवनमा प्रेरितहरूलाई बोल्नु दिनु पर्यो, अगमवक्ताहरूलाई बोल्नु दिनु पर्यो, प्रचारकहरूलाई बोल्नु दिनु पर्यो, पास्टरलाई बोल्नु दिनु पर्यो, शिक्षकलाई बोल्नु दिनु पर्यो। अनि यी व्यक्तिहरूले चाहिँ तपाईँलाई साइजमा ल्याउँछ, क्रिस्ट येशू जस्तै हुनमा मद्दत गर्छ। अनि यो वरदान दिनुको अर्थ चाहिँ के भन्दाखेरि हामी चाहिँ क्रिस्ट जस्तै हुनु। किनभने यूहन्ना 1 अध्यायले पनि भन्छ है, अनि गलातीको पुस्तकले भन्छ, हामी चाहिँ जब हामीले चाहिँ क्रिस्ट येशूलाई विश्वास गर्यौँ अनि हामी चाहिँ उहाँको घरानाको सदस्य भएका छौँ, उहाँको सन्तान भएका छौँ भनेर वचनले भन्दछ। अनि उहाँको सन्तान हुनको लागि त उहाँकै रूप, उहाँकै स्वभाव हुनुपर्छ हाम्रो जीवनमा। त्यो भित्र मानिसमा चाहिँ उहाँकै स्वरूप र उहाँकै स्वभाव हुनुपर्छ, ईश्वरीय स्वभाव हुनुपर्छ। अनि त्यो एकैचोटि हुँदैन, त्यो जादुगरी तरिकाले हुँदैन। अनि त्यो परिवर्तन ल्याउनको लागि, निर्माण गर्नको लागि चाहिँ यी 5 वरदान परमेश्वरले यो धरतीमा क्रिस्ट येशू मार्फत छोडिदिनु भएको छ। अनि आज तपाईँको जीवनमा चाहिँ प्रेरितहरू आउँदछ, अगमवक्ताहरू आउँदछ। मलाई अप्ठ्यारो लाग्दैन भन्नलाई। यदि तपाईँ क्रिस्टलाई येशू होइन, येशूलाई पछ्याइराख्नु भएको छ भने चाहिँ एउटा उदाहरण म दिन चाहन्छु। यदि पछ्याउनु भएको छैन भने सक्यो होइन, तर यदि पछ्याउनु भएको छ भने चाहिँ यो जस्तै हुन्छ। हेर्नुहोस्, जब फलामलाई नि आगोमा एकछिन होइन, एकछिन राख्नुहोस्, केही हुँदैन, तर धेरै समय, लामो समय राख्नुहोस् त फलाम आफै रातो हुन्छ, हो कि होइन भन्नुहोस् त? कालो हुन्छ कि रातो हुन्छ भन्नुहोस् त? आगोमा तताउँदा फलामलाई एकछिन राख्दैमा हुँदैन, घन्टौँ राखेपछि त्यो फलाम चाहिँ के हुन्छ? रातो भएर आउँछ। तर समय लाग्छ होइन, त्यो रातो हुनु त समय लाग्छ नि त, त्यसलाई पोल्नु पर्यो होइन, त्यही समय घन्टौँ पोल्नुपर्छ फलामलाई, अनि मात्रै रातो होइन। पग्लिन त अझै कति हिटमा उसलाई गर्नुपर्ने हुन्छ, तर रातो हुनुको लागि चाहिँ हेर्नुहोस् है, त्यो रातो कलरमा आउनुको लागि त्यो अब साइज के अनुसारको त्यसलाई हतियार बनाउने भने चाहिँ अब अर्कै छ त्यो चाहिँ फेरि होइन। तर आज चाहिँ त्यो फलामलाई, कालो फलामलाई रातो बनाउनु मात्रै कुरा गरेको मैले। अब मानिलिउँ तपाईँ क्रिस्टमा निरन्तर होइन, यहाँद्वारा होइन, यहाँद्वारा होइन, दिमागद्वारा होइन, कानद्वारा होइन, आँखाद्वारा होइन, मुखद्वारा होइन भने, तर भित्री मनुष्यत्वमा चाहिँ तपाईँ सधैँ निरन्तर येशूसँग होइन हिँडिराख्नु भएको छ भने तपाईँको जीवनमा येशूको स्वभाव देखिन्छ क्या है। भित्री मनुष्यत्वमा तपाईँ येशूसँगै होइन टाँसिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने नि तपाईँको जीवनमा चाहिँ मानिसहरूले के देख्न थाल्छ? येशू देख्न थाल्छ, येशू जस्तै देख्न थाल्छ। अनि हामी चाहिँ यहुदीहरू जस्तो होइन कि, रोमीको पुस्तक, सायद रोमीकै पुस्तकमा होला होइन, 2:28-29 कतिमा हो, त्यहाँ चाहिँ पावल प्रेरितले के भन्दछ भने बाहिरी रूपले मात्र यहुदी हुन खोज्ने व्यक्तिहरू क्या त्यहाँ त्यस्तो समूहहरू थियो, तिनीहरूलाई भन्दथ्यो पावलले चाहिँ बाहिर रूपले मात्र यहुदी हुन चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरो होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी र साँचो खतना चाहिँ हृदयको कुरो हो, अनि यो आत्मिक कुरो हो भनेर त्यहाँ भनेको छ है।
प्रार्थना गर्ने हाल्ने पहिले डफ हालेर मात्रै बाल्ने
भनेछ।
पास्टरज्यू, तपाईँको अनम्युट गर्नुहोस् त, सरी। तपाईँको अनम्युट गर्नुहोस् न।
के हो, अघिदेखि नै यस्तो भइरहेछ कि के हो है?
मात्रै अहिले मैले म्युट गर्दा अननोनले तपाईँलाई थिच्यो कि अरूको आवाज आयो?
ए हजुर हजुर, हुन्छ हुन्छ, सुनिँदैछ नि मैले बोलेको?
सुनिरहेको छु।
सुनिँदैछ, सुनिँदैछ।
हजुर हजुर, यहाँ भन्नु खोजेको चाहिँ भित्री यहुदी भनेको चाहिँ भित्री मनुष्यत्व होइन। भित्री मनुष्यत्व चाहिँ बाहिरी रूपले मात्रै यहुदी हुन खोज्ने होइन। यहुदीहरूलाई भनिरहेको थियो पावल प्रेरितले होइन, रोमीको पुस्तकमा हेऱ्यो भने यहुदीहरू चाहिँ खालि बाहिर लुगा लाएर होइन पुरै प्रार्थना गर्ने होइन, पुरै ओहो यो त खतरा यहुदी रहेछ भन्ने जस्तो देखाउने त्यस्तो चलन थियो त्यो बेला होइन। तर यहाँबाट हामीले के सिक्छौँ भन्दाखेरि हामी चाहिँ यहुदीहरू जस्तो होइन, बाहिरी रूपले मात्रै यहुदी हुन खोज्ने जस्तो होइन, हामी बाहिरी रूपले मात्रै क्रिस्चियन हुनु खोज्ने व्यक्तिहरू होइन, तर हामी चाहिँ भित्री तवरले चाहिँ क्रिस्चियन हो, क्रिस्चियन होइन, भित्री तवरले ख्रिस्टलाई विश्वास गर्नेलाई चाहिँ क्रिस्चियन भन्छ क्या। बाहिरी रूपले मात्रै बुझ्नेलाई क्रिस्चियन होइन, भित्री रूपले बुझ्ने चाहिँ त्यो क्रिस्चियन हो, त्यो विश्वासी हो। अनि भित्री त्यो मनुष्यत्व हो, यो भित्री रूप भनेको चाहिँ भित्री मनुष्यत्व हो। त्यो मनुष्यत्व चाहिँ आज चेन्ज हुनुपर्छ, तपाईँ र म चाहिँ चेन्ज हुनुपर्छ। अनि त्यो चेन्ज हुनुको लागि चाहिँ तपाईँको अनुमति चाहिन्छ। जबसम्म तपाईँले म भित्री तवरले मेरो भित्री मानिसलाई म चेन्ज गर्न चाहन्छु, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकज्यू मलाई सहायता गर्नुहोस् भन्यो भने अनि तपाईँको भित्री मनुष्यत्वलाई साइजमा ल्याउने काम यी 5 वरदान भएका व्यक्तिहरूले तपाईँलाई साइजमा ल्याउँदछ। जसरी प्रेरित पावलले तिमोथीले ल्यायो, तितसले ल्यायो है, बर्नाबासले मर्कुसलाई ल्यायो, त्यसरी नै अनि तपाईँको जीवन चाहिँ परिवर्तन हुँदछ। भित्री मनुष्यत्व चाहिँ परिवर्तन हुन्छ। येशू जस्तै बनाउनलाई यी वरदान र बोलावट भएको व्यक्तिहरूले चाहिँ मद्दत गर्दछ। अनि आज अघि मैले पनि भनिरहेको थिएँ, तपाईँको भित्री त्यो मनुष्यत्व कस्तो छ त होइन? देखावटी मात्रै छ कि साँचो रूपले परिवर्तन हामी हुँदैछौँ, येशूका हुँदैछौँ होइन? त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो भित्री मानिस चाहिँ बनिन आवश्यक छ अनि यो बनिनु पनि पर्दछ। अन्तिम एउटा खण्ड पढेर चाहिँ आज म राख्न चाहन्छु है। यसरी चाहिँ यहाँ मेरो बाइबलमा एफिसी 3:16 म हेर्न चाहन्छु। उहाँका महिमाको धनको नाप अनुसार उहाँले आफ्नो आत्माद्वारा तिमीहरूलाई भित्री मनुष्यत्वमा शक्तिशाली पारुन्। हेर्नुहोस् त, यहाँ पनि के भन्छ परमेश्वरको वचनले, तपाईँको भित्री मनुष्यत्वलाई चाहिँ यहाँ परिवर्तन गर्नको लागि प्रार्थना गर्दछ। जसरी एफिससका मण्डलीहरूको निम्ति प्रेरित पावलले चाहिँ यहाँ प्रार्थना गर्दछ एफिसी 3:16 फेरि पनि म पढ्न चाहन्छु। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। अब यो मानिस चाहिँ कमजोर चाहिँ रहेछ होइन, बनिनु आवश्यक रहेछ नि त, किनभने शक्तिशाली पारुन् भन्ने छ नि त। कमजोर चाहिँ रहेछ, तपाईँ भित्री मनुष्यत्वमै हुनुहुन्छ तर कमजोर छ। तर त्यसलाई शक्तिशाली पार्नको लागि चाहिँ अब प्रेरितहरू, अगमवक्ताहरू, प्रचारक, पास्टर, शिक्षकहरूको वरदानले काम गर्दछ होइन, तपाईँलाई शक्तिशाली पार्ने काम गर्दछ। जसरी प्रेरित पावलले तिमोथीलाई शक्तिशाली पार्यो र अनि प्रेरित बर्नाबासले मर्कुसलाई शक्तिशाली पार्यो, त्यसरी नै कसैले कसैले तपाईँको जीवनमा चाहिँ शक्तिशाली पार्न आवश्यक छ। तर बाहिरको मानिसहरूलाई थुपारेर तपाईँ शक्तिशाली बन्ने प्रयास नगर्नुहोस्। भित्र तपाईँकै भित्रको मानिस हुनुपर्छ है, तपाईँकै भित्रको मानिस भन्नुको मतलब तपाईँको विश्वासमा अडिएको मानिस हुनुपर्छ। जस्तो कि फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गतका मानिसहरू जो साँचो परमेश्वरको भय मान्दछ, जसले तपाईँको मण्डलीले रिकग्नाइज गर्छ, होइन, रेकमेन्डेड गर्छ, त्यस्तो व्यक्तिहरूले दिएको शिक्षामा चाहिँ तपाईँ बनिनुपर्छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यसरी बनाउन चाहनुहुन्छ। त्यतिकै बनिँदैन, कोही मानिस पनि त्यतिकै बनिँदैन, हामी पनि त्यतिकै बनिँदैनौँ, हामी पनि त्यतिकै बनेको होइनौँ। हाम्रो जीवनमा धेरै अगुवाहरूले मिहिनेत गरेको छ, उहाँहरूले परिश्रम गर्नुभएको कारणले हामी यति बनेका हौँ। र अब तपाईँको पालो आएको छ, तपाईँ बनिनुपर्छ। त्यो तपाईँको भित्री मनुष्यत्व चेन्ज हुनुपर्छ है। अनि त्यसको लागि तपाईँलाई पवित्र आत्माको आवश्यकता पर्दछ। अनि तपाईँले अरूलाई अनुमति दिन सक्नै हुन्न। जब पवित्र आत्मा तपाईँको जीवनमा छैन भने तपाईँले अरूलाई अनुमति दिनै सक्नुहुन्न, गाह्रो हुन्छ त्यो गर्नु। तर पवित्र आत्मा जब तपाईँको हृदयमा बास गरेको छ नि, पवित्र आत्माले तपाईँलाई इन्करेज गर्छ कि बनाउनको निम्ति। र अर्को खण्ड पनि पढेर म सक्नेछु। यसै कारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्यत्व या मानिस नष्ट हुँदै गए तापनि हाम्रो भित्री मनुष्यत्व या मानिस दिनदिनै नयाँ हुँदै जान्छ। हेर्नुहोस् त, पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई लेख्दछ 4:16 मा। अनि हामी चाहिँ नयाँ मानिस हुन आवश्यक छ। त्यो भित्र मनुष्यत्व चाहिँ नयाँ हुन आवश्यक छ, नयाँ स्वभावहरू धारण गर्न आवश्यक छ, येशू जस्तै हुन आवश्यकता छ। परमेश्वरको वचनले यही भन्छ, तपाईँको बाहिरी स्वभावहरू, बाहिरी स्वभाव भनेको सांसारिक स्वभावहरू चाहिँ नष्ट हुनुपर्छ, सबै मर्नुपर्छ। तर को जाग्नुपर्छ? येशू जाग्नुपर्छ। येशू जाग्नु भनेको येशूको स्वभावहरू, ईश्वरीय स्वभावहरू जागिनुपर्छ। अनि मात्रै तपाईँ धर्मपुत्र हुनुहुन्छ, परमेश्वरको सन्तान होइन, धर्मपुत्र। किनभने तपाईँ परमेश्वरले सन्तान त बनाइसक्नुभयो, तर तपाईँ चाहिँ उहाँको सन्तान जस्तो नभएर संसारको सन्तानको स्वभाव हाल्नुभयो भने त परमेश्वरलाई मन पर्दैन त्यो कुरा। तपाईँ छोरा नै भए पनि मन पर्दैन। येशूले 12 जनालाई त रोजेकै हो नि, आफ्नै सन्तानको रूपमा रोजेको हो नि त। एकजना किन दुष्ट भयो भन्नुहोस् त? एकजना फालियो त, किनभने उसले परमेश्वरको स्वभावलाई धारण गर्नै मानेन, ख्रीष्ट येशूको स्वभावलाई धारण गर्नै मानेन, ऊ भित्रै उसको मनुष्यत्वलाई चेन्ज गर्नै मानेन, अनुमति दिएन येशूलाई। अनुमति दिनुपर्छ हामीले अगुवाहरूलाई। परमेश्वर, ख्रीष्ट येशू, पवित्र आत्मा र हाम्रो अगुवाहरूलाई अनुमति दिनुपर्छ भित्री मनुष्यत्व चेन्ज गर्ने हो भने। हुन्छ, परमेश्वरको वचनलाई म यसमा राख्न चाहन्छु र अनि एउटा चुनौती पस्किन्छु कि आज तपाईँ र म परिवर्तन नहुने, होइन, मिठो मिठो मात्रै खाइराख्ने, होइन, मिठो मिठो शिक्षा मात्रै खाइराख्ने, नरम नरम मात्रै खाइराख्ने, खँदिलो कुराहरू खानु सिक्नुपर्छ। अनि त्यो खँदिलो खानु भनेको चाहिँ यहाँभित्र हाल्नु हो है, यहाँभित्र हाल्नु हो। अनि तपाईँको भित्री मनुष्यत्वको अवस्था कस्तो छ, यो पनि चुनौती पस्किरहेको छु। चेक गर्नुहोस् एकचोटि, तपाईँ परिवर्तन हुनैपर्छ। भित्री आत्मामा तपाईँ भित्री, तपाईँ आत्मा हो भनेर म जान्दछु, त्यही नै मनुष्यत्व हो। त्यहाँभित्र मनुष्यत्व छ, त्यो चाहिँ परमेश्वरको स्वभाव चाहिँ त्यहाँभित्र रहनुपर्छ। हुन्छ, परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। जय मसीह सबैजनालाई।
जय।